नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेको राजनीतिमा अघि बढिसकेको र अब खुट्टा नकमाई अघि बढ्ने दृढता व्यक्त गरेकी छिन्। बुढानीलकण्ठ स्थित निवासमा आज केही पत्रकारसँग कुराकानी गर्दै आफू मास किराँतकी छोरी रहेको र खुट्टा नकमाउने दृढता व्यक्त गरेकी हुन्। उनले एमाले पार्टीभित्र नेतृत्वले आतंक सिर्जना गर्नुका साथै गुटबन्दी समेत गरेको आरोप लगाउँदै अध्यक्ष केपी शर्मा ओलीप्रति पटक पटक आक्रोश समेत व्यक्त गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुन्डमा परिणत हुन थालेको टिप्पणी गरेका छन्। पुष्पलाल स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा शर्माले कम्युनिस्ट पार्टीहरू भित्र प्रश्न उठाउने र बहस गर्ने वातावरणहरू नै हराउँदै गइरहेको गुनासो गरे। शर्माले जनवादी केन्द्रीयताको कुरा गर्ने कम्युनिस्ट पार्टीहरूमा जनवाद हराउँदै गएको समेत बताएका छन्। काठमाडौँको ठमेलबाट 2 किलो सुन र 24 लाख रुपैयाँ नगदसहित 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। ठमेलको एक होटलमा बसिरहेको समयमा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा चिनिया नागरिकहरू चुनलिङ र समेचुङ रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरू एकजना पुरुष र एकजना महिला छन्। अन्डाको मूल्य हालसम्मको उच्च भएको छ। उत्पादन घटेसँगै मूल्य बढेको हो। यससँगै किसानले अन्डाको लागत मूल्य पाएका छन्। नेपाल लेयर्स कुखुरा पालक सङ्घले विभिन्न फर्महरूले सार्वजनिक गरेको दररेटलाई आधार मानी समर्थन मूल्य तोकेको छ। आजबाट लागू हुने गरी ठूलो अन्डाको किसानको दर रेट प्रति क्रेट 30वटाको रु 525 कायम गरिएको छ। मध्यम रु 495 कायम भएको छ। चितवनलाई आधार मानी दर रेट कायम गरिएको हो। यहाँबाट देशका अन्य विभिन्न क्षेत्रमा अन्डा पुग्दा बजारको दर रेटमा फेरबदल हुनेछ। नेपालको वैदेशिक व्यापार घाटा आर्थिक वर्ष 2081-82मा 15 खर्ब 27 अर्ब पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्बभन्दा बढीले वृद्धि भएको हो। नेपालले वैदेशिक व्यापार घाटा 2080-81मा 14 खर्ब 40 अर्ब बेहोरेकोमा 81-82मा 15 खर्ब 27 अर्ब व्यापार घाटा बेहोरेको छ। अघिल्लो वर्षको तुलनामा यो व्यापार घाटा 6% बढेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय धनगढी कैलालीका वरिष्ठ वन अधिकृत पूर्ण शङ्कर यादवलाई घुस रकमसहित पक्राउ गरेको छ। स्थानीय चुरे गाउँपालिका 6 स्थित ग्वासी सामुदायिक वनको घाट गद्दी गरेको काठको बिर्मका र छोट पुर्जीका लागि सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचनाका आधारमा आयोगको कञ्चनपुर कार्यालयबाट गएको टोलीले यादवलाई पक्राउ गरेको हो। आरोपी यादवको साथबाट रु 7,31,000 रकम समेत डिभिजन वन कार्यालयबाट सोमबार साँझ नियन्त्रणमा लिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाएका छन्। पुष्पलाल स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट पार्टीहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको आरोप लगाएका हुन्। उनले जिम्मेवार र कमजोरीबाट भाग्ने छुट कम्युनिस्ट पार्टीहरूलाई नरहेको पनि बताएका थिए। भक्तपुरमा नेपालका लागि नयाँ चरा भेटिएको छ। समुद्री सतहबाट 1319 मिटर उचाइमा रहेको मध्यपुर थिमी मनोहरा फाँटमा साइबेरियन स्ट्यान्ड फ्लोभर नामक उक्त चराको नेपाली नाम साइबेरियाली राजपुत्रिका राखिएको छ। नेपालका चराविद कुमुद पराजुली, सुप्रदीप्त नेउपाने र शत्रुघ्न पाण्डे समेतको टोलीले चरा अवलोकनका क्रममा असार 6 गते पहिलो पटक उक्त चरा देखेको थियो। यो चरा आइयुसिएनको रेड लिस्ट अनुसार लोप उन्मुख सूचीमा पर्दछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज उच्च अङ्कको वृद्धिसँगै कारोबार रकम पनि बढेको छ। आज नेप्से परिसूचक 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा कायम भएको छ। र साफ अन्डर 20 महिला च्याम्पियनसिप खेलेर नेपाली टोली स्वदेश फर्किएको छ। जुलाई 11 देखि जुलाई 31 सम्म बङ्गलादेशको ढाकामा भएको प्रतियोगितामा सहभागी नेपाली अन्डर 20 महिला फुटबल टोली आज दिउँसो काठमाडौँ आइपुगेको हो। हिजो उपाधिका लागि निर्णायक खेलमा बङ्गलादेशसँग 4-0 गोलले पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।